यो न्युज सुन्दाखेरि मलाई पनि कस्तो जिरिङ्ग भएको थियो, अचम्म पनि लागेको थियो, के भएर होला यस्तो भएको जस्तो लागेको थियो। हो, आज म तपाईहरुलाई एउटा छुट्टै किसिमको जानकारी दिँदैछु जापानबाट। जापानको सिजोका भन्ने ठाउँमा एकजना व्यक्ति जापानिजको घरभित्र प्रवेश गर्छन् र प्रवेश गरिसकेपछि जापानिज जुन पुरुष थिए उनले चाहिँ नि टोयलेटमा गएर पुलिसलाई बोलाउँछन् र पुलिस आएर पक्रिएर लिएर जान्छ। यो अरू कुनै देशको होइन, हाम्रो नेपालको एकजना विद्यार्थी हो। हो दर्शकबिन, प्रहरीले दिएको जानकारी अनुसार फेब्रुअरीको 26 तारिक बिहान 6:30 बजे उक्त नेपाली पुरुषले सिजोका सहरको एउटा अपार्टमेन्टको पहिलो तलाको कोठामा अवैध रूपमा प्रवेश गरेको आशंका गरिएको छ। उक्त कोठामा बस्ने 24 वर्षीय जापानिज पुरुष शौचालयमा भागेर बरन्डाबाट एक विदेशी मानिस कोठामा छिरे भनेर 110 यानि कि जापानको आपतकालीन जुन प्रहरीको नम्बर छ त्यो प्रहरी नम्बरमा खबर गरेका थिए र प्रहरी त्यहाँ आइपुग्यो। आइपुग्दासम्म पनि त्यो व्यक्ति त्यहीँ थिए। बिहान 6:30 बजे पुलिस आइसकेपछि त्यो व्यक्तिलाई पक्राउ गरेर लिएर गएका छन्। त्यो अरू कोही नभएर हाम्रो नेपाली एकजना विद्यार्थी जुन सेनमन गाको पढ्दै गरेका थिए तिनी व्यक्ति परेका छन् र उनले मदिरा सेवन गरेको भनेर पनि पुलिसहरूले जानकारी दिएका छन्। मदिरा सेवन गरिसकेपछि उसले आफ्नो घर भनेर सायद अरूको घरमा पसेको हो कि भन्ने पनि कुराहरू आएको छ, तर यथार्थ जानकारी आउन बाँकी छ। यो मदिरा सेवन गर्दाखेरि मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ, यो मदिरा सेवनले कतिसम्म गर्छ भन्ने एउटा यो जानकारी पनि हो। बिहान 6:30 बजे भनिसकेपछि पक्कै पनि त्यो व्यक्ति बेलुकीबाट बिहानसम्म मदिरा सेवन गरेको थियो र त्यहाँबाट आफ्नो घर जानको लागि 1.5 किलोमिटर पर्ने रहेछ। तर त्यो व्यक्तिले पक्कै पनि रक्सी खाएको कारणले गर्दा मेरै घर हो भनेर छिर्यो। अब छिरिसकेपछि जापानिजले पुलिस बोलायो र अहिले उनी प्रहरीको अनुसन्धानमा परेका छन्। सबैजनालाई मेरो बिन्ती छ, रक्सी नखानुस् भनेर मैले भन्न मिल्दैन, तर पनि लिमिटमा आफ्नो स्वास्थ्य हेरेर आफूले होस गुमाउने तरिकाले नखानु होला। यस्तो न्युजहरू फेरि पनि हामीले यसरी पोस्ट गर्न नपरोस्, म यति जानकारी गर्न चाहन्छु। धन्यवाद।